आज सबैलाई पहिला प्रेस मेरो दाजु है, कतिजना भाइहरू, सबैलाई धेरै धेरै नमन चढाउँदै आज म यो पहिलोपल्ट म्युनिसिपालिटी पार्षद अध्यक्ष भएकोमा आज पहिलोपल्ट यो प्रेस डाकेको छु है। यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि 22 तारिक, यो 22 तारिक डिएमकोबाट एउटा अफिसियल चिठी आएको छ है। त्यो चिठीको अनुसार चाहिँ अमृत प्रोजेक्ट जुन चाहिँ अनगोइङ प्रोजेक्ट छ दार्जिलिङमा होइन, त्यो विषयले एउटा मिटिङ डाकिएको छ। त्यो गरी विशेष त्यो विषयमा चाहिँ हामीले काम गर्दै थियो। अमृतमा पहिला पनि हाम्रोमा पुरा कम्प्लेन्ट्सहरू आउँदै थियो होइन। अब हामी जति बेला सत्तामा थिएन तर पनि मान्छेहरू आएर हाम्रो बाटो भत्क्यो, हाम्रो यो घरबाटै पाइपहरू लगिदिएको छ भन्ने जुन चाहिँ कम्प्लेन्ट्सहरू हामीमाथि आइरहेको थियो, त्यो हामीले यो इलेक्सन क्याम्पेनको टाइममा, हामीले इलेक्सन क्याम्पेन जब हाम्रो सुरु भएको थियो त्यो टाइममा हामी 32वटै वार्डमा गएर हामी भिन्न भिन्न जग्गा हामीले हेऱ्यौँ है। त्यो टाइममा साँच्ची नै मान्छेले बहुत डरलाग्दो साह्रो प्रकारले मान्छेलाई पुरा प्रब्लम भइराखेको रहेछ। मान्छेहरूलाई पुरा प्रकारले यो अमृत प्रोजेक्टको उसले पुरा उनीहरूको ग्रिभेन्स थियो है। हामीलाई यस्तो बाटो हेर्नुहोस् न, हाम्रो खनिदिएर पुरेको पनि छैन, हाम्रो बाटोहरू भत्किरहेको छ हाम्रो त्यो भन्ने मान्छेले धेरै प्रब्लम्सहरू हामीमाथि त्यो खनायो होइन, रिस पोखायो। अरू त प्रब्लम्स हामीले गाउँघरमा त्यति ज्यादा त केही देखेन, तर अमृत प्रोजेक्टले गर्दाखेरि बाटो भत्केको प्रब्लम्सहरू खालि देख्यो होइन। सो त्यही कारणले गर्दाखेरि मैले यो एज ए नगर पार्षद अध्यक्ष होइन, मैले आफ्नो मान्छेलाई हामी भन्दैछौँ, हामी ट्रान्सपरेन्ट काम गर्छौँ, जे पनि गर्छौँ हामी ट्रान्सपरेन्ट काम गर्छौँ। त्यही कारण मेरो एउटा पार्षद भए अध्यक्ष भएको हिसाबले, म चेयरम्यान भएको हिसाबले मलाई फर्स्ट टाइम एउटा डिएमले एउटा अफिसियल मिटिङमा बोलाउनु भएको छ। म त्यहाँ गएर मान्छेको यो पर्सनल ग्रिभेन्स सबै राख्नेछु। त्यसको लागि म 32वटै वार्डमा समय छोटो भएकोले म घुम्नु सक्दिनँ, अहिले म पर्सनल भिजिट जानु सक्दिनँ, कसैलाई म पर्सनल भेट्नु पनि सक्दिनँ होइन। त्यसै कारणले गर्दा म एउटा वाट्सएप नम्बर सार्वजनिक गर्छु। वाट्सएप नम्बर हाम्रो छ 9382041947। I repeat, 9382041947। So जे पनि तपाईँहरूको पर्सनल ग्रिभेन्स छ है, त्यो घर तपाईँहरूको जुन चाहिँ यो प्रकारको तपाईँहरूको प्रब्लम फेस गर्नुभएको छ, यो नम्बरमा तपाईँहरूले फोटो साथसाथै एउटा सानो एप्लिकेसन साथसाथै नत्र फोटो खालि पनि तपाईँको फोटो, कामको फोटो, अन्त वार्डको नाम, एरिया, समाजको नाम होइन, लेटर त्यो लिएर आउनु सक्नुहुन्छ। खण्डमा कतिजनाको अब यस्तो पनि हुन्छ, कतिवटा जग्गाहरूतिर उहाँहरूले समाज इन्भल्भ हुनुहुन्छ यो कामको लागि। सो समाजले पनि म यो अफिसमा मै हुन्छु है, अफिसमा उहाँहरूले चिठी ल्याएर आउनु सक्नुहुन्छ, म एनी टाइम उनीहरूको लागि एभाइलेबल हुन्छु। उनीहरूले त्यो चिठी लिएर समाजमा म छुइनँ भने पनि यता भाइ हुनुहुन्छ, उहाँलाई पनि यो चिठी गर्नु सक्नुहुन्छ भन्ने म गर्दछु। तपाईँहरूलाई म नम्र निवेदन गर्दछु। Thank you so much.
अहिले के छ स्टेटस प्रोजेक्टको र कहिलेसम्म कम्प्लिट हुन्छ होला?
हजुर,
स्टेटस के छ प्रोजेक्टको?
स्ट्याटस अब मलाई त यो फर्स्ट टाइम है, म फर्स्ट टाइम आएर नगर पार्षद म मिटिङमा जाँदैछु। मलाई यो विषयमा त अलिकति स्ट्याटस त मैले सुन्दाखेरि अस्ति डिएमको सानो एउटा मुखरबिन्दबाट सुन्दाखेरि जुन जुलाईसम्म पनि यो इयर नै खतम हुने भन्ने एउटा उहाँले भन्नुहुँदै थियो। तर मलाई लाग्दछ किनभने कतिवटा यो इयरमा खतम भयो भने मेन्टेनेन्सको पनि होइन, हामी कसलाई हाम्रो बाटो त खनेर त्यत्तिकै जान्छ, त त्यसको लागि हामी कसलाई पक्रिनु होइन। त्यसै कारणले गर्दाखेरि यो काम चाहिँ हामीले हाम्रो एरियाज अफ प्रब्लम्स के के छ, हामीलाई जे जे जहाँ जहाँ हामीले आइडेन्टिफिकेसन अफ प्रब्लम्स त हाम्रो भइसकेको थियो पहिला नै, तर हाम्रो जुन चाहिँ यो हाम्रो प्रब्लम्सहरू छ त्यो मान्छेहरूले हामीलाई राखिदियो भने यो चाहिँ हामी मान्छेहरूलाई राख्छौँ। अन्त हामी इन्डिभिजुअली कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँलाई त्यो जग्गामा लगेर चाहिँ म वचन दिन्छु, त्यो जग्गामा लगेर चाहिँ तपाईँहरूलाई हामी एकदमै यो यहाँ प्रब्लम छ, तपाईँले यो बाटो बिगार्नु भएको छ, यो बनाइदिनुपर्छ। जब तक मान्छेको प्रब्लम्स हामी भन्दा हामीलाई हामी एडमिनिस्ट्रेसनसित हामी काम गर्छौँ, तर हाम्रो जनता जनार्दन, हामी जनताप्रति काम गर्नु आएको, जनताको दुःख सुनेर नै उनीहरूको दुःख बुझेर नै हामी काम गर्छौँ। म्युनिसिपालिटी चेयरमैन हम जब हम उन लोग को एक तो वर्ड्स दिए थे, जब हम म्यूनसिपैलिटी में हम लोग का बोर्ड फॉर्म होगा उस टाइम पे हम अमृत प्रोजेक्ट पे आपका पर्सनल ग्रीवेंस पे हम काम करेंगे। तो उसी हिसाब से हम देख के अब हम एक नंबर सार्वजनिक किए हैं, तो उस सार्वजनिक उस नंबर पे हम आपका अमृत के रिलेटेड जो भी प्रॉब्लम है हमको भेज सकते हैं। वो आपका हम लोग 22 तारीख को हमारा मीटिंग है, हम डीएम और जो जो रिस्पॉन्सिबल पर्सन है, कॉन्ट्रैक्टर वगैरह जो भी है, उनको आपका प्रॉब्लम।
हम उनको दिखाएंगे और हम आपको आश्वासन देते हैं कि जो कॉन्ट्रैक्टर है, जो काम ठीक से नहीं किया है, उनको आपके पास लेके आके आपको दिखाएंगे कि आपका ये काम अच्छा नहीं हुआ है, ये काम नहीं हुआ, यहाँ पे आपका प्रॉब्लम किया हुआ है। जब तक हम वो सॉल्व नहीं करेंगे, हम अमृत प्रोजेक्ट और वो जो अमृत प्रोजेक्ट जो भी है उनको हम एकदम डीएम से रिक्वेस्ट करेंगे कि वो काम जल्दी से जल्द ख़त्म हो, पर अच्छे तरीके से ख़त्म हो। बजट तो देखिए, बजट मेरे को उतना मालूम नहीं, पर हम डीएम से सुना है कि ये 200 करोड़ का अबव प्रोजेक्ट है। तो इसको हम केस स्टडी अभी नहीं किए क्योंकि मेरे को चार्ज हैंड ओवर नहीं हुआ है और इस पर मैं अभी इतना ज़्यादा टिप्पणी भी नहीं दे सकता हूँ। पर इतना बोल सकता हूँ कि ये प्रोजेक्ट ना माने after independence of India, I believe that इतना साल बाद इतना बड़ा प्रोजेक्ट दार्जिलिङ पे आया हुआ है और इसका ऑप्टिमम यूटिलाइजेशन होना चाहिए आदमी को।
टारगेट क्या रहेगा, कितना लोगों को आप लोग पानी सप्लाई कर पाएंगे?
वही मैं बता रहा हूँ, इस पे हम अभी इतना टिप्पणी नहीं कर सकते क्योंकि 21 तारीख को तो हम चार्ज लेंगे ना। पर एज ये जो क्या बोल रहे हैं कि ये प्रोजेक्ट है, अमृत प्रोजेक्ट है, ये 1 लाख एरिया का जितना वो होता है उसके हिसाब से वो दे रहे हैं ना। तो हम आपको इतना बोल रहे हैं कि हम आश्वासन देते हैं, जो काम इन लोग का किया हुआ है और इससे आदमी लोग को प्रॉब्लम हुआ है, उससे हम एकदम डील करेंगे और इसका अच्छी तरह से आदमी को सुविधा भी, पानी को भी मिले और रास्ते का जो भी प्रॉब्लम्स है, पर्सनल प्रॉब्लम्स, वो भी हम सॉल्व करेंगे।